बालबालिकाहरू, महिलाहरू।
देशद्रोही।
बालेन शाहले चाहिँ केही गर्न सक्ने मान्छे पनि हो र अब पढे लेखेको पनि हो, केही गर्न सक्नुहुन्छ जस्तो चाहिँ लाग्छ लाग्न चाहिँ।
देशको रक्षा गर्ने नेता, रक्षा भन्ने शब्द नै नराख्नु भन्छु म चाहिँ। अब नेताहरूलाई केले बाँध्ने केले नगर्ने भन्ने आजको सायद विषय होइन होला।
किन यहाँ आउनुभएको छ?
यो चाहिँ अब बिठाउँमा खोलेकोले गर्दाखेरि यस्तोमै मिल्दैन, हामीले बार बार भनिरहेको छौँ, एकछिन एकछिन पक्नुहोस्।
यहाँ राख्न मिल्दैन त्यसो भए?
दर्शकबिन, आज जनैपूणिर्मा सँगसँगै डोरा बान्ने दिन र रक्षाबन्धन पनि र पशुपतिमा हजारौंको सङ्ख्यामा यतिखेर भक्तजनहरूको तपाईँले घुइँचो देख्न सक्नुहुन्छ। राखी बेच्नको लागि सँगसँगै डोरा बान्नको लागि पण्डितज्यूहरू पनि यतिखेर सडक सडकमा बसेर जनताहरू भक्तजनहरूलाई यतिखेर सेवा दिइराख्नु भएको छ र हजारौंको सङ्ख्यामा यतिखेर आज पशुपतिमा तपाईँले घुइँचो पनि देख्न सक्नुहुन्छ। आज जनैपूणिर्माको महत्त्व के छ, जनैपूणिर्मा किन मनाउनु पर्छ, जनै किन फेर्नुपर्छ र डोरा किन बाँध्नुपर्छ, सँगसँगै रक्षाबन्धन किन गरिन्छ भनेर आज हामी यहाँ आउनुभएको भक्तजन सँगसँगै गुरुवरहरूसँग हामी बुझ्नेछौँ। देख्न सक्नुहुन्छ हजारौँको सङ्ख्यामा पशुपतिनाथ दर्शन गर्नको लागि भक्तजनहरू आउनु भएको छ भने साँच्चीकै आज जसरी भक्तजनहरू आफ्नो रक्षाको निम्ति, आफ्नो दाजुभाइ दिदीबहिनीको रक्षाको निम्ति डोरा सँगसँगै रक्षाबन्धन बाँध्नको लागि पशुपतिमा आइराख्दाखेरि देशको रक्षा गर्ने नेताहरूले नै देशको रक्षा नगरेको भन्दै यतिखेर गुनासो पनि पोखिराख्नु भएको छ।
धागो र जनैप्रतिको चाहिँ अनुभव घट्दै गइरहेको छ अहिलेको युवाप्रति। यो प्रतिको धार्मिकता चाहिँ घट्दै गएको छ धागो र जनैप्रतिको।
यो भगवानको पञ्चतत्व सबै हाम्रो पञ्चतत्व शरीर छ नि, यहाँ पञ्चतत्व हावाले बनाएको छ नि, त्यही शरीर पञ्चतत्वमा यो पञ्चरङ्गी धागो पनि छ, सबै अङ्ग पनि छ, सबै आस्था हो।
त्यही भएर यसमा अर्थ छ।
यसमा अर्थ छ।
रोजगार दिन सम्भव पनि छ र युवा नै जागेर आउनुपर्छ। यी हजुरबाहरूले केही गर्नेवाला पनि छैनन्, उनीहरूलाई त्यही थाहा छ, कमिसन खानुपर्छ, घुस खानुपर्छ, लुट्नुपर्छ, चुनावमा खर्च गर्नुपर्छ, त्यसरी नै जित्नुपर्छ भन्ने उनीहरू त्यो विचारधाराका हुन्। तर त्यसलाई परिवर्तन गर्न सकियो र भोलि युवालाई चाहिँ राम्रो युवालाई सत्तामा पुर्याउन सकियो भने देशमा 10 वर्षभित्रमा होइन 5 वर्षभित्रमा चाहिँ युरोप, अमेरिका, लन्डन, बेलायत सबै बनाउन सकिन्छ।
नमस्कार, यति बेला हामी पशुपति आराध्य देव पशुपतिनाथ मन्दिरको परिसरमा छौँ। निकै नै ठुलो बाक्लो उपस्थिति रहेको छ। यता कोटी होम पनि चलिरहेको छ, राखी बान्नेहरूको भिड छ, जनै फेर्नेहरूको भिड छ। त्यसै गरी कक्षा 3मा 4मा पढ्ने साना बालबालिकाहरू, महिलाहरू।
देशद्रोही।
र तपाईँलाई आज हामीले यो भिडियोमा के देखाउनेछौँ भन्दाखेरि कक्षा 3मा 4मा पढ्ने साना भाइ बहिनीहरूले पनि आफ्नो परम्परा, आफ्नो धार्मिक संस्कारलाई भुलेका छैनन्। आज शनिबारको दिन पनि, आज रक्षाबन्धनको दिन पनि आफ्नो परम्परालाई नभुलेर चाहिँ डोरी बाँधिरहेका छन्, जनै लगाइदिरहेका छन्। कक्षा 3मा 4मा पढ्ने साना भाइ बहिनीहरूले आफ्नो धर्म बचाएका छन्। सँगसँगै राखी र रक्षाबन्धनको फरक के छ, यसको धार्मिक फरक के छ, यो पनि तपाईँलाई हामीले देखाउनेछौँ। र सँगसँगै तपाईँलाई हामीले के आग्रह गर्न चाहन्छौँ भन्दाखेरि कसैले पनि तपाईँलाई रक्षाबन्धनमा डोरी बाँधिदिन लागेको छ भनेदेखि तपाईँको गोत्र, तपाईँको थर अनिवार्य रूपमा पण्डितले सोध्नुपर्ने हुन्छ, किनभने धार्मिक क्रियाकलाप प्रक्रिया पुरा गरेर मात्र तपाईँले डोरी बाँध्नुहोला, होइन भने त्यो अनर्थ हुनेछ अथवा अर्थहीन हुनेछ। आज विशेष कुरा यो भिडियोमा हुनेछ, कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
अब अहिले हेर्दाखेरि चाहिँ अब रवि दाई पनि ठिक ठिकै जस्तो लाग्थ्यो पहिला पहिला। अब अहिले चाहिँ अब खोइ उहाँको के के अब काण्ड, अब एउटा नेपालीमा भनाइ पनि छ, हावा नचलिकन पात हल्लिँदैन भन्ने कुरो पनि छ होइन। अब त्यसलाई चाहिँ अब गहिरो अध्ययन अनुसन्धान गरेर चाहिँ नि गर्न सकिन्छ होइन। अहिलेको विचारमा चाहिँ अब बालेन शाहले चाहिँ केही गर्न सक्ने मान्छे पनि हो र अब पढे लेखेको पनि हो, केही गर्न सक्नुहुन्छ जस्तो चाहिँ लाग्छ लाग्न चाहिँ। तैपनि अझै पनि युवाहरू, देशका लगभग सबै युवाहरू जम्मा भएर अगाडि बढेर अब युवा चाहिँ देश छोडेर विदेश जाने होइन कि अब युवाहरूले चाहिँ देशमै केही गर्नुपर्छ, आफ्नो लागि होइन कि देशका लागि केही गर्नुपर्छ भनेर बरु एक दुई छाक भोकै बसेर सोचेर विचार गरेर गऱ्यो भने चाहिँ देशमा परिवर्तन होला। नत्र भने त हामी पनि विदेशी हौँ, अब हाम्रा छोरा नातिनी विदेशी छन्, पनातिनी विदेशी छन्, अनि जहिले जस्ताको तस्तै हुनेछ देश, केही परिवर्तन हुनेवाला छैन। सबैले युवा मिलेर के गर्दा ठिक हुन्छ त्यो गरेर चाहिँ गर्न सक्यो भने केही परिवर्तन हुन्छ। अब यी हजुरबाहरूलाई सधैँ हजुरबाहरूलाई छोडिदिइरहने अनि दोष चाहिँ ए यिनीहरूले केही गरेनन् भन्ने, पहिले आफू अगाडि सरेर जाग्नु पऱ्यो अनि केही गर्न कोसिस गर्नु पऱ्यो, अनि मात्रै परिवर्तन हुन्छ। रोजगार दिन सम्भव पनि छ र युवा नै जागेर आउनुपर्छ। यी हजुरबाहरूले केही गर्नेवाला पनि छैनन्, उनीहरूलाई त्यही थाहा छ, कमिसन खानुपर्छ, घुस खानुपर्छ, लुट्नुपर्छ, चुनावमा खर्च गर्नुपर्छ, त्यसरी नै जित्नुपर्छ भन्ने उनीहरू त्यो विचारधाराका हुन्। तर त्यसलाई परिवर्तन गर्न सकियो र भोलि युवालाई चाहिँ राम्रो युवालाई सत्तामा पुर्याउन सकियो भने देशमा 10 वर्षभित्रमा होइन 5 वर्षभित्रमा चाहिँ युरोप, अमेरिका, लन्डन, बेलायत सबै बनाउन सकिन्छ।
चप्पल सेतो बिल्डिङमा उता।
किन यहाँ आउनुभएको सर?
यो चाहिँ अब बिठाउँमा खोलेकोले गर्दाखेरि यस्तोमै जान्छ।
ए यो यहाँ
यहाँ खोल्नु मिल्दैन, यो मिल्दैन।
राख्न मिल्दैन त्यसो भए।
हामीले बार बार भनिरहेको छौँ यहाँ नखोल्नु नखोल्नु। अब उनीहरू लुक्दै खोल्छ भने के गर्ने हामीले, होइन?
के गर्ने यसलाई? अब यसलाई त फालिदिनु त
यसलाई फाल्ने होइन, तल व्यवस्थित गरिदिने, तल्लोपट्टि। हजुर, चप्पलहरू उ त्यहाँ राखेपछि तपाईँहरूले टिप्नु होला है। यो तल
होइन, यहाँ राख्न तपाईँले नपाउने रहेछ खास होइन। यहाँ राखेको जुत्ता चाहिँ यसरी उठाएर लगेर त्यहाँ राखिदिनुहुन्छ तपाईँहरूको। यहाँ राख्न नमिल्ने ठाउँ रहेछ नि त।
एकछिन एकछिन पक्नुहोस्,
यहाँ तपाईँको दाबिसकेको छ, तपाईँले उतै गएर खोज्नुपर्छ। अब
तल्लो छेउमा लगेर तपाईँहरूलाई राखिदिन्छौँ, अनि त्यहाँदेखि लिएर जानु होला। होइन, हामीहरूले यो माथिल्लो लाइनमा पनि दिएको छ, यो तल्लो लाइनमा पनि हामीहरूले जुत्ता राख्ने लकर बनाइदिए राखिदिएको छ, व्यवस्थित छ। हामीले उता पठाउँदाखेरि उहाँहरू यहाँ राख्नुहुन्छ, यो एरियामा राख्नु मिल्दैन
दर्शन गर्न आउने व्यक्तिहरूले चाहिँ अनुशासन पालना गर्नु पर्यो भन्नुहुन्छ त्यसो भए
उहाँहरूलाई हामी। हजुर, त्यो त जरुरी हो, जरुर हो।
है। यो पटक पटक यस्तो गर्नुहुन्छ कि आज मात्रै, यो आज विशेष अवसरमा यसो भएको?
आज मात्रै हो, धेरै मान्छे भएर त्यसो नभए पटक पटक हुँदैन।
आज यो रक्षाबन्धनको दिन तपाईँले आफ्नो दाइलाई रक्षाबन्धनमा डोरी बाँधिदिनु भयो कि नै?
म चाहिँ घरबाट टाढा छु एक्चुअली, पढ्नको लागि भनेर आएको। सो रक्षाबन्धनको डोरी त बाँध्नु पाएन, तर विस चाहिँ गरेँ।
तपाईँले आफ्नो हातमा चाहिँ बाँध्नु भएको छ नि होइन? अनि यो तपाईँलाई थाहा छ रक्षाबन्धनको, तपाईँले बुझेको चाहिँ यसको महत्त्व?
मेरो विचारमा चाहिँ रक्षाबन्धन भन्नाले अब हामीले त मेनली तिहार नै र मनाउने गर्छौँ दाई अथवा भाइको रक्षाको लागि भनेर होइन, तर रक्षाबन्धनमा पनि एक हिसाबले यो एउटा डोरीको बन्धनले पनि सायद आफ्नो दाजुभाइलाई रक्षा गर्छ होला हरेक परिस्थितिबाट, अप्ठ्यारोबाट भन्ने चाहिँ मलाई लाग्छ।
दाइ भाइको रक्षा गर्न डोरी बाँधिदिने तपाईँहरूले होइन, दिदीबहिनीहरूले, तर यो देशको रक्षा गर्ने नेताहरूलाई चाहिँ कस्तो प्रकारको डोरी बाँध्नुपर्छ तपाईँलाई के लाग्छ?
देशको रक्षा गर्ने नेता रक्षा भन्ने शब्द नै नराख्नु भन्छु म चाहिँ।
हो, त्यसमा के बाँध्ने भन्नुहोस् न।
ल धन्यवाद। अब बाँध्ने नबाँध्ने कुरा त अब मेरो हातमा होइन, अब सबै जनताहरूले के सोच्नुहुन्छ त्यही नै गर्नुहुन्छ। मलाई चाहिँ जहाँसम्म लाग्छ लाइक अब एजुकेसन सिस्टमदेखि लिएर सबै सिस्टमहरूमा यति धेरै प्रब्लम छ कि अब म अहिले भनेरै सक्दिनँ क्या। लाइक एकदमै धेरै सबै कुरा एक त स्टेबल नै छैन नेपालमा होइन, अनि एकदम धेरै ब्रेन ड्रेन भइरहेछ, अनि एकदमै नराम्रो सिचुएसन छ। अब नेताहरूलाई केले बाँध्ने केले नगर्ने भन्ने आजको सायद विषय होइन होला।
मेरो कृष्ण घिमिरे।
यो वर्ष चाहिँ भक्तजनहरूको सङ्ख्या घट्या छ कि बढ्या छ के छ?
अहिले पोहोर पोहोरको भन्दा अलिक घटिया छ, यसपालि घटिया छ।
ए, घट्नु कारण चाहिँ के होला तपाईँलाई के लाग्छ?
ठाउँ ठाउँमा घरका छेउमा पाएक पऱ्यो, त्यस्तै पाएकमा भक्तहरू जहाँ सजिलो भयो त्यहाँ गराउने भए। छोरा मान्छेमा यो जनै पूर्णिमामा चाहिँ भाइलाई निम्तो गर्ने भनेर हाम्रो क्षेत्री बाहुनमा त्यो छैन। यो चाहिँ हाम्रो जो मधेसमा बस्ने हाम्रा मधेसको प्रतिभाहरू भाइहरूको दाजुभाइ हाम्रो नेपाली नै हुन्, उनीहरूको चाहिँ अब मैथली भयो, बिहारी भयो, जस्तै शाह भयो, माडे भयो, यस्तोलाई चाहिँ उनीहरूको परम्परादेखि नै भाइलाई रक्षा राखी भनेको रक्षाबन्धन त्यो दिनमा निम्तो दिनुपर्ने, त्यस कारणले त्यो बाँधेको हो, हाम्रो क्षेत्री बाहुनमा होइन। तर त्यो सिकेकाले गर्दा, त्यो देखेकाले गर्दा अहिले हाम्रो सारा सबैले गर्ने भयो, निम्ता दिएको अरे टिकाका दिनलाई। आज राखी भएपछि भाइ बनाएको, राम्रो बनाएको। रक्षाबन्धन भनेको एउटा रक्षा होस्, राम्रो होस्, सुरक्षित होस्, सबैलाई सुख शान्ति होस् भनेर चाहिँ हाम्रो सदादिनलाई। र आज बाँधेको डोरो गाई तिहारको दिनमा गाईलाई पुछारमा बाँधिन्छ भन्ने चलन छ। यो भगवानको पञ्चतत्त्व सबै हाम्रो पञ्चतत्त्व शरीर छ नि, यहाँ पञ्चतत्त्व हावाले बनाएको छ नि, त्यही शरीर पञ्चतत्त्वमा यो पञ्चरङ्गी धागो पनि छ, सबै अङ्ग पनि छ, सबै आस्था हो हाम्रो धर्म, यसमा अर्थ छ।
त्यही भएर यसमा अर्थ छ। हेलो नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो नाम स्मृति खतिवडा।
कतिवटा। अनि तपाईँ कति वर्ष हुनुभयो?
म अहिले 13 वर्षको भएँ।
कतिमा पढ्नुहुन्छ?
म 8मा।
ए, तपाईँ यो पहिलो वर्ष हो कि विगतमा पनि तपाईँले यसरी राखी बाँधिदिने, जनै लगाइदिने काम गर्नुभएको थियो?
म चाहिँ योभन्दा अघिल्लो 1 वर्ष बसेको थिएँ।
ए, दोस्रो वर्ष हो यो चाहिँ।
हजुर,
ए, अनि तपाईँ कसरी यो धार्मिक क्रियाकलापमा चाहिँ हुन्छ नि अग्रसरता देखाउनु भयो, के कारणले मनमा चाहिँ के भावना आयो ल भन्नुहोस्?
बाबाले पनि गर्नुहुन्थ्यो अनि मलाई पनि गर्न मन लागेर बसेको।
तपाईँको विचारमा चाहिँ रक्षाबन्धन किन बाँध्नुपर्छ मान्छेले?
मेरो विचारमा चाहिँ रक्षाबन्धन अब शरीरको रक्षा गर्नको लागि बाँधिन्छ जस्तो लाग्छ। Thank you.
तपाईँहरू कति वर्षको हुनुभयो त्यो चाहिँ भन्नु त?
म 16।
तपाईँ चाहिँ?
म 17। मलाई चाहिँ पहिला त्यति उस लाग्दैन थियो, इन्ट्रेस्ट लाग्दैन थियो। अनि त्यहाँबाट म गुरुकुल पढ्न गएँ। गुरुकुल पढेपछि अनि गुरुहरूको कुराले धेरै मलाई एट्र्याक्ट गर्यो, त्यही भएर म चाहिँ अहिले यस्तोमा लागिरहेको छु।
तपाईँले चाहिँ जसलाई लगाइदिनुहुन्छ नि, उहाँलाई चाहिँ गोत्र अनि थर त सोध्नुहुन्छ नि?
हजुर, सोधेको हुन्छ।
त्यो माइकिङ गरिरहनु भएको छ कि माथिबाट होइन, गोत्र अनि थर नसोधेसम्म चाहिँ नलगाइदिनु भनेर जस विधि प्रक्रिया तपाईँले पुऱ्याउनु भएको त्यसो भए यसको महत्त्व बताइदिनुहोस् न अलिकति।
हजुर, यसको महत्त्व चाहिँ अब हामी हिँड्दाखेरि कतै सुरक्षाको लागि चारै दिशाबाट सुरक्षाको लागि लाउने गरिन्छ यसको।
हामीले चाहिँ अब सानैदेखि त्यही धार्मिकतामै हुर्किरह्यौँ, हजुरबाहरू त्यही अनुसारको। अनि हामीले नि त्यसलाई नै बुझ्दै जाँदा अब हजुरबाहरूले भन्ने सुन्दै गर्दाखेरि त्यही अनुसार नै हो होइन। अब हामीले आफ्नै रूपमा त केही पनि सकेका छैनौँ, केही पनि लिएका छैनौँ। त्यही अब
भनेपछि परम्परालाई तपाईँले कन्टिन्यू दिनुभयो है।
हजुर, मेरो हिसाबमा चाहिँ त्यही नै हो।
ए पछिल्लो समय युवा पुस्तामा, तपाईँको उमेरको पुस्तामा होइन, के अरे यो जनैप्रतिको अनि त्यसपछि यो धागोप्रतिको, विशेष प्रकारको धागोप्रतिको चाहना अथवा यो धार्मिकता घट्दै गएको हो कि बढ्दै गएको हो कि उत्तिकै मात्रामा छ?
यो धागो र जनैप्रतिको चाहिँ अनुभव घट्दै गइरहेको छ अहिलेको युवाप्रति। धागो र जनै लाउँदैमा के यो हुने त्यो हुने होइन, धागो र जनै नलाउँदैमा यो हुन्छ भन्ने छैन, त्यो नलाउने नै धेरै छन्। यो प्रतिको धार्मिकता चाहिँ घट्दै गएको छ धागो र जनैप्रतिको।
झिलिमिली झिलिमिली जुन छ नि एकदमै देखावटीवाला गरिरहन् नि त, ओरिजिनल राखी त यो होइन र हाम्रो परम्परादेखि नै यसलाई जोड नदिएर मान्छेले त्यसलाई जोड दिइरहन्, यसले कतातिर लैजान्छ हामीहरूको संस्कारलाई भन्ने कुरा होइन र?
यो त देखावटी हो, असर पार्छ यसले।
पार्छ हेर्नुहोस् है, भनेपछि हामीले चासो दिन जरुरी छ।
हजुर हजुर, यसलाई नै चासो दिन जरुरी छ। धन्यवाद।